हेलो गाइस, यो चाहिँ काठमाडौंको धोबीखोला हैन। पानी आएर यत्रो खोला आहा हैन। अरू समयमा चाहिँ पानी नआएको समयमा चाहिँ त्यो खोला कत्रो हुन्थ्यो भन्दाखेरि यत्रो हुन्थ्यो हैन। अहिले चाहिँ ट्याक्क कत्रो छ भन्दाखेरि लगभग अब रोडमा आउन यी हेर्नु त ऊ त्यो समय ऊ त्यो ठाउँमा हेर्नु त रोडमा आउन कति भनौँ 1 फिट मात्र बाँकी छ कि, त्यो पनि छैन अझ हैन। त्यहाँ नजिक जानुपर्छ, अझ थोरै होला हैन। लगभग अलिकति पानी त माथि पनि आइसकेको छ कि हैन। अहिले चाहिँ हामी ठ्याक्कै त्यो धोबी खोलाको नयाँ पुल छ हैन, बिजुली बजार नजिकको, त्यहीमा आछौँ 6-7 फिट गहिराइ। अनि अहिले चाहिँ कत्रो आखा भन्दाखेरि लगभग माथि रोडमा आउन हैन, यो चाहिँ रोड भयो हैन। अनि यो रोडमा आउन लगभग 1 मिटर मात्र बाँकी छ कि, अझ हामी नजिक नजिक गइरहेछौँ हैन। अन्त नजिक नजिक जाँदाखेरि त अझ थोरै छ कि, आमामा मोबाइल खस्ला भन्ने डर लाग्यो कि मलाई त हैन। यत्रो माथि आखा के हैन, अझ यता हामी नजिक नजिक आइरहेछौँ हैन। जाम परेको यार, ताल कसरी जाने हो त यार। आमामा गाडीहरूलाई पनि हिँड्न गाह्रो परिसकेको छ कि, माथि रोडमै पानी आएर के, खोलामा पनि बग्ने निकासा नभएर हैन, साँगुरो भएर माथि सायद पुरै ताल परिसकेको छ कि यहाँ चाहिँ हैन। हामीले चाहिँ रोडमा हिँड्नै मिल्दैन, साइडमा बाटो भएको कारणले अलिक सजिलो भएको हैन हामीलाई चाहिँ हिँड्न के। यी लौ यहाँ हेर्नु त हैन, ठ्याक्कै यो चाहिँ मदन भण्डारी कलेज हो हैन। मदन भण्डारी कलेजको जस्ट अगाडिपट्टि हो हैन। यहाँ चाहिँ रोडमै आइसकेको छ कि, रोडमै पुगेको कि हैन। तर पारीकोमा अलिकति अग्लो भएको कारणले हैन, त्यो वाल अलि अग्लो भएको कारणले पारी रोडमा चाहिँ पुग्न सकेको छैन। तर वारी जस्ट वारीतिरको उसमा चाहिँ रोडमै पुगिसकेको छ हैन। कत्रो ठुलो आएको, लगभग पानी 1 घन्टा मात्र पर्यो हैन। माथिबाट पुरै बगाएर, तर भोलि चाहिँ सफा देखिन्छ क्या। र आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि हैन, को टोलीले हैन, महानगरको टोलीले भनौँ, अनि त्यो टोलीले चाहिँ सपारेको थियो आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि हैन। तर सपारेर अलिक गहिराइ भएको थियो, गहिरो भएको थियो र यति बग्यो हैन। लगभग हेर्नु त तपाईँ पनि देख्न सक्नुहुन्छ, त्यत्रो सफा गरेर पनि अहिले चाहिँ यति आयो, यति सफा नगरे भए लगभग अहिले जाम हुन्थ्यो के हैन। यी अनि यहाँनिर चाहिँ पुरै जाम लाखा के हैन, पुरै तल खोलाको पानी माथि रोडमै आएर हैन, मान्छे गाडी हिँड्नै ठाउँ मिलेको छैन कि यहाँनिर चाहिँ। अनि उताको बाटो चाहिँ जाम भएर हामी अहिले यता मेन रोडमा आइरहेछौँ हैन। त्यहाँको बाटो पुरै के गाडीले हैन।